नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी यस कार्यक्रममा समसामयिक र जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको सन्दर्भ छ भारतले पछिल्लो समय सार्वजनिक गरेको नक्सा र त्यसमा नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता अति महत्त्वपूर्ण भूभाग त्यस नक्साभित्र परेको र अहिले नेपालमा त्यसको सर्वत्र विरोध भइरहेको सन्दर्भलाई आज हामी जोड्नेछौँ। अहिले सारा नेपाली यसका विरुद्ध उभिएका छन् र त्यसको प्रतिनिधित्व गर्दै नेपाल सरकार र सम्पूर्ण राजनीतिक दलहरू पनि एक ठाउँमा उभिएर भारतसँग यसबारे कूटनीतिक पहल गर्ने बताइरहेको छ। आज हामी यो छलफलमा कालापानी, लिम्पियाधुरा, लिपुलेखको वास्तविकता, त्यसको प्राविधिक पक्ष, त्यसको भौगोलिक अवस्थिति र कसरी यसलाई चाहिँ नेपालले फिर्ता ल्याउन सक्छ, अहिलेसम्म यो विषय किन ओझेलमा पर्यो, चर्चा भएर पनि यो सशक्त किन भएर आउन सकेन आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओली। उहाँले यसमा 25 वर्ष काम गरेको अनुभव छ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, सबैभन्दा पहिले त विषयवस्तु कहाँबाट सुरु गरौँ भने अहिले भारतले जसरी नेपालका अति नै महत्त्वपूर्ण भूभाग जुन विगतदेखि नै विवादित हुँदै आएको छ, कालापानी, लिम्पियाधुरा, लिपुलेख जस्ता भूभाग चाहिँ उसको नक्साभित्र पर्ने गरी जब नक्सा सार्वजनिक गर्यो तब अहिले नेपालमा एक किसिमको उचाइमा पुगेर यो विषय उठेको छ। हामीले लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रो हो भन्दै आएका छौँ, तर यहाँबाट कुराकानीको सुरुवात गरौँ न। हामीले जुन नेपालको नक्सा जारी गरेका छौँ या अहिले त्यो चाहिँ आधिकारिक रूपमा सार्वजनिक छ, त्यसमा यी सबै भूभाग समेटिएको छ त?
अब त्यो एउटा त म के भन्न चाहन्छु भने भारतले जुन बनाएको नक्सा छ उनीहरूले चाहिँ कालापानी र हाम्रो सुस्ताको एरिया चाहिँ हाम्रो जग्गा पनि उनीहरूले त्यो नक्सामा समावेश गरेको छ।
हजुर, सुस्ताको समेत छैन
सुस्ताको समेत त्यसमा चाहिँ समावेश गरेको छ पछिल्लो नक्सामा।
यो अहिलेको पछिल्लो नक्सामा पनि।
अब त्यो सुस्ताको चाहिँ अलिकति हलुका किसिमले अब सर्वदलीय बैठकमा त त्यस विषयमा पनि कुरा उठेको हो, तर हामीले पनि भन्दाखेरि चाहिँ सुस्ता पनि यसमा पर्छ भनेर चाहिँ कुरा गरेका हौँ। त्यसो भन्दा त्यो नक्सामा चाहिँ जस्तो चाहिँ काली नदीको एरिया जस्तो चाहिँ कुठी, नापी, गुन्जी तिनवटा गाउँहरू र चाहिँ कालापानी तिल्सी गाउँ, त्यहाँदेखि माथिको के अरे यो टिङ्कर भन्ज्याङ लिपुलेक डाँडो भनौँ न, त्यहाँसम्मको जग्गा चाहिँ उनीहरूले त्यो नक्सामा पारेर प्रकाशित गरेको छ। हुन त यो नयाँ कुरा होइन, तर चाहिँ उहाँहरूले चाहिँ त्यो कहिले चाहिँ केही भन्यो भने चाहिँ कार्टोग्राफी एरर भनेर छुट्टी पाउनुहुन्छ, तर चाहिँ के भनेदेखि यो एउटा चाहिँ उहाँहरू भारतले चाहिँ त्यसरी नै गरिरहेछ। तर अब हामीलाई चाहिँ के लाग्छ भनेदेखि यो चाहिँ सीमाको चाहिँ विवाद चाहिँ राखिराख्यो भने दुई देशको जनताको र सरकारको बिचमा जहिले पनि नराम्रो भइरहन्छ र यो यदि त्यो निराकरण गरेको भएदेखि भारत चाहिँ त्यत्रो राम्रो असल छिमेकी भएर पनि सबैसँग हाम्रा चाहिँ भए पनि यी कारणले गर्दाखेरि उसँग चाहिँ हाम्रो चाहिँ सानोतिनो कुरामा चाहिँ उनीहरू चाहिँ विवाद गरेर बसिरहेछन्। तर यस्तो विवादहरू चाहिँ सदाको लागि हटाउनुपर्छ कि न कि त्यो पछि युद्ध गर्नको लागि ठाउँ रहोस् भनेर चाहिँ उसले पनि नक्सामा गाभ्ने अनि हामीले पनि हाम्रो नक्सामा गाड्ने, अनि अप्ठ्यारो परेको बेला चाहिँ लडाइँ पनि हुनसक्छ। अहिले हामी कमी
जस्तो मैले यहाँलाई उठाउन खोजेको, हाम्रो नक्सामा, हामीले जारी गरेको नक्सामा कालापानीदेखि लिम्पियाधुरा, लिपुलेख यी सबै भूभाग अटाएका छन्,
कालापानी त हटाएको छ,
अटाएको कुरा।
तर लिम्पियाधुरा चाहिँ हटाएको छैन,
ए, अहिलेको हाम्रो नक्सामा पनि लिम्पियाधुरा चाहिँ छैन,
राखेको छैन।
किन यस्तो भयो होला?
अब त्यो चाहिँ अब होइन, त्यो चाहिँ
यहाँ स्वयं अब नापी विभागको महानिर्देशक भएर काम गरिसक्नु भएको व्यक्ति,
हामी चाहिँ पहिल्यै त्यो के अरे म आउनुभन्दा अगाडि म चाहिँ 31 सालमा आएको, त्योभन्दा अगाडिदेखि नै नक्साहरू त्यस्तै थिए। अनि हामीले त त्यो के भने पहिलाको जे
त्यसलाई सुधार्ने प्रयास गर्नु भएन यहाँहरूले?
सुधार्ने प्रयासहरू त भइराखेका छन्, तर चाहिँ अब के भने पहिलादेखि गरिराखेको हो, यसलाई चाहिँ त्यो टुङ्ग्याएर मात्रै अनि करेक्सन गरौँ भन्ने चाहिँ जस्तो चाहिँ त्यतिखेर कुरा भएको थियो।
भनेको कोबाट? सरकारबाट?
सरकारबाट भने हामीले त सचिव डाइरेक्टरहरूलाई भन्ने हो त्यतिखेर त।
यहाँले त खालि प्राविधिक रूपमा मात्रै काम गर्ने हो होइन?
प्राविधिक उसमा मात्रै काम गर्ने हो। त्यसैले चाहिँ अहिले चाहिँ त्यो सबैबाट चाहिँ उठिराखेको छ के भनेदेखि त्यो लुम्पियाधुरासम्मको चाहिँ नक्सामा समावेश गरेर प्रकाशित गर्नुपर्छ भन्ने चाहिँ मान्छेहरूको कुरा आइराखेको छ।
अब त यो आधिकारिकै भन्यो होइन, जस्तो सरकारले सर्वदलीय बैठक बोलाएर यी भूभाग चाहिँ हाम्रो हो भनेर चाहिँ दावा गरिसकेपछि अब नक्सामा अटाउन त कुन ठुलो कुरा भयो होला र प्राविधिक
होइन, त्यो त आपत्ति होइन, किनभने हामी 1818देखि हरेक पटक लेख्दाखेरि हामी जहिले पनि लम्पियाधुरा नै लेख्छौँ। इन्डियासँग चाहिँ भन्दाखेरि उयो नक्सामा मात्रै नबनाएको हो। त्यो परराष्ट्रबाट जति चाहिँ कागजहरू हामी चाहिँ प्रोटेस्ट नोटहरू पठाउँछौँ, यो तपाईँ चाहिँ हामी त्यहाँसम्म हाम्रो हो भनेरै भनेको छ, त्यसमा चाहिँ डेभिएट भएको छैन।
भनेपछि त हामी नै पनि अलिकति आन्तरिक रूपमा अलमलमा चाहिँ रहेछौँ होइन। अब यो चाहिँ यो विषय टुङ्गेपछि मात्रै नक्सामा राखौँ भन्ने कुरा त अलग भयो, तर हामीले जसरी भनिरहेका छौँ कालापानी, त्योभन्दा अझ माथिको लिपुलेख, त्योभन्दा अझ माथिको सिरान चाहिँ लिम्पियाधुरा होइन, अहिले विवादित रहेको भूमिमा कालापानीसम्म चाहिँ अहिले हामीसँग भएको नक्सामा अटाएकै छ,
होइन भन्ने चाहिँ अटाए लिपुलेखसम्म अटाइराखेकै छ।
लिपुलेखसम्म अटाएको छ। तर हामी जुन त्यो अन्तिम बिन्दु चाहिँ लिम्पियाधुरा हो भनिरहेका छौँ त्यो चाहिँ अहिलेको हाम्रो नेपालको नक्सामा पनि छैन।
छैन। त्यो चाहिँ किन त्यो पहिला चाहिँ अनि अब हामीले किन नराख्ने भन्दाखेरि अब त्यो चाहिँ इन्डिया जस्तो होइन, पहिला नेगोसिएट गरेर फाइनल गरेपछि राख्ने हो।
यो त एउटा गम्भीर कुरा भयो।
हाम्रो पोलिसी चाहिँ दाबी लेख्न त फर्मल्ली लेखेर पठाइराखेकै छ।
ए हामीले दाबी छोडेको चाहिँ होइन उसो भए।
इभन 2007मा पनि त्यही लेखेर पठाएको छ, यो चाहिँ त्यहाँ हुनुपर्छ भनेर। त्यसैले त्यो चाहिँ फर्मल्ली इन्डियालाई लेख्ने चाहिँ छोडिराखेको छैन, तर नक्सा बनाउने चाहिँ पहिला टुङ्ग्याएर मात्रै गरौँ, त्यो इन्डियाको जस्तो जे भए उही सबै समेटेर नक्सा बनाउने हाम्रो नेपालको चलन होइन भन्ने चाहिँ त्यो छ। त्यसैले हामीलाई पनि त्यो हामीलाई यतिसम्म गऱ्यो भने पछि हामीलाई फाइदा हुन्छ अथवा नेगोसिएसन गर्न सजिलो हुन्छ भन्दाखेरि त्यो त्यति सरकारले चाहिँ मान्दैन, हाम्रो जुन हो त्यति मात्रै राख्ने हो। र अनि
जस्तो अहिले भारत, यहाँले भन्नुभयो कि अहिले भारतले सार्वजनिक गरेको नक्सामा त सुस्ता पनि छैन, हामी कहाँ छैन भनौँ न, भारतको नक्सामा परेको छ, तर हाम्रो नक्सामा चाहिँ सुस्ता छ कि छैन?
छैन, सुस्ता नर्सै परेको छ, त्यो परेको छ, छ छ छ, त्यो त्यसमा त त्यो प्रब्लम छैन।
छ होइन। अब यो बताइदिनुहोस् न उसो भए प्राविधिक रूपमा हेर्दाखेरि, जस्तो यहाँले नापी विभागमा नेतृत्व समेत गर्नुभयो, लामो समय काम गर्नुभयो भनेपछि यो नक्सा सम्बन्धी सीमा सम्बन्धी यहाँले धेरै अनुभव हासिल गर्नुभएको छ।
हजुर,
प्राविधिक रूपमा भन्नुपर्दाखेरि लिम्पियाधुरादेखि नै, जुन हाम्रो नक्सामा पनि अहिले छैन, लिम्पियाधुरादेखि नै नेपालको भूभाग कसरी हो, प्राविधिक रूपमा कसरी पुष्टि गर्न सकिन्छ?
होइन, त्यस्तो प्राविधिक रूपमा चाहिँ हामी सुगौली सन्धिमा हामीले के भन्यौँ भने पश्चिममा चाहिँ काली नदी भनियो। काली नदी त्यतिखेरको नक्सामा पनि लिम्पियाधुराबाट आउने नदीलाई नै लेखिन्थ्यो र त्योभन्दा अगाडिको पुराणमा पनि लिम्पियाधुराबाट आउने नदीलाई नै भनिन्थ्यो।
पुराणमा भन्नुभयो यहाँले के उल्लेख छ?
स्कन्द पुराणको नेपाल के अरे स्कन्द पुराणको मानसखण्डमा त्यो छ, श्यामा काली नदी श्यामा भन्छ त्यो संस्कृतमा। वेदव्यासले चाहिँ काली नदीको उत्पत्ति कसरी भएको छ, कहाँबाट भएको छ भन्ने चाहिँ त्यो चाहिँ स्कन्द पुराणको मानसखण्डमा लेखेको छ।
ए
त्यहाँ पनि त्यसै त्यो काली नदी चाहिँ पश्चिमबाट आउनेलाई नै लेखेको छ,
लिम्पियाधुराबाट आउने नदी नै काली नदी हो भनेर स्कन्द पुराणमै छ।
काली नदी हो। लिम्पियाधुरा त भन्दैन, तर चाहिँ त्यो के अरे लिप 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 होइन लिपि पर्वतको पश्चिम दक्षिणपट्टि पश्चिम भागमा चाहिँ मैले चाहिँ कुबेरको चाहिँ गर्नलाई चाहिँ मन्दाकिनी आह्वान गरेर आएको हो।
उमाकुण्ड भन्छ यहाँले।
त्यसरी चाहिँ काली नदी त्यहाँ भएको हो। अब त्यो कुन ठाउँमा भन्दाखेरि पार्वती प्रिय भनेको चाहिँ अहिले पार्वती कुण्ड छ, अनि त्यहाँ छोटा कैलाश पनि भन्छ।
ए पार्वती कुण्ड, त्यो भनेको लिम्पियाधुराबाटै आउने हो।
लिम्पियाधुराबाट आउने त्यो डिरेक्सनमा कुठी गाउँभन्दा पनि अलि माथिको एरियामा, अनि त्यहाँ चाहिँ खोलामा चाहिँ मन्दिर छ। अब त्यहाँ चाहिँ त्यहाँ दर्शन गर्नाले के के हुने भन्ने त्यो चाहिँ अब धार्मिक हिसाबले पुराणमा त त्यही अनुसार लेखेको छ।
ए यो त प्राविधिक हिसाबले मात्रै होइन, धार्मिक हिसाबले पनि हामी अलिक बलियो नै रहेछौँ होइन यो दावामा।
तपाईँ त्यो कालापानीमा गएर त्यो मन्दिरमा दर्शन गरेर तपाईँले कोही धार्मिक पाउँदैन।
उसो भए
तपाईँले जानु त उहाँ पार्वती कुण्ड मुनिको काली नदीको चाहिँ कालीको मन्दिरमा जानुपर्छ। त्यहाँ त त्यो ठाउँ ठाउँमा छन्।
त्यो पुराणमा वर्णन गरेको छ।
अब यो कुरा भारतलाई बुझाउनु त अप्ठ्यारो पनि भएन, किनभने हाम्रो संस्कृति एउटै हो, धर्म संस्कृति एउटै हो।
त्यो त उहाँहरूले नै पब्लिस गरेको एउटै हो, त्यो त ठिकै छ, त्यो त भन्न सकिन्छ, तर त्यो भन्नै पर्दैन, किनभने हामी 1845देखि 1845मा भयो, पछि पनि भयो, अनि यो पञ्चायतको बेलामा पनि भयो। हामीले चाहिँ के भन्छ, फिक्स नदीलाई चाहिँ फिक्स बाउन्ड्री प्रिन्सिपल मानेको छ, स्थिर सिद्धान्त। नदी चाहिँ सन्धि भएको बेलामा जुन नदी थियो त्यही नै सिमाना हुन्छ। सन्धि भएको बेला त काली नदी त्यही थियो। तपाईँले नाम चेन्ज गर्दै आएर चाहिँ कुठी याङ्ती भने पनि त्यो सौका भाषामा अथवा ब्यासीको भाषामा कुठी भनेको काली, याङ्ती भनेको नदी हो। त्यो त काली नदी नै हो जे लेखे पनि। त्यसैले त्यसमा त कुनै दुविधा छैन। अहिलेको नक्सामा पनि उहाँहरूले काली नदी भनेर त्यतैपट्टि राख्नुभएको छ। पहिला चाहिँ लेख्दैन थियो, अहिले चाहिँ फेरि अहिले नयाँ नक्सामा चाहिँ काली नदी
ए, भारतले काली नदी लिम्पियाधुरा हुँदै बगेर आउनेलाई नै राखेको छ, राख्नु चाहिँ।
अनि त्यतापट्टि राखेको छ। लेख्न त अलि रङ ठाउँमा राख्यो, धौली गङ्गामा राख्यो, तर चाहिँ त्यो अलि माथितिर राख्नुपर्ने, अलि तलतिर राखेको छ, तर जे होस् पश्चिमपट्टि नै छ। त्यसैले चाहिँ त्यसको विषयमा त हामीले त्यो दुविधा गर्नु, किनभने हामी जहिले इन्डियाले नेपालले दुइटैले चाहिँ फिक्स बाउन्ड्री प्रिन्सिपल मानेको हो। सन्धि हुँदा जहाँ छ त्यही हुन्छ, त्यो हामी चेन्ज गर्दै जाने, अनलेस दुईवटा गभर्मेन्टले चाहिँ सम्झौता गरेर चेन्ज गर्यो भने मात्रै चेन्ज हुन्छ,
सम्झौता नभएसम्म, दुवै देशले नमानेसम्म सन्धि हुँदाखेरि अथवा सुरुमा निर्धारण हुँदा जहाँ हुन्थ्यो त्यहीँ हुन्छ।
त्यही हुन्छ, त्यसमा चाहिँ त्यो दुविधै छैन।
यसको भौगोलिक अवस्था चाहिँ खासमा के हो प्राविधिक रूपले हेर्दाखेरि?
जस्तो त्यहाँ चाहिँ कस्तो छ भने म चाहिँ कालापानीसम्म गएको हो, तर चाहिँ यो चाइना बोर्डरको चाहिँ डिमार्केसन गर्दाखेरि चाहिँ हामी मोस्टली एरियल फोटोग्राफी युज गऱ्यौँ। अहिले चाहिँ त्यो यो अध्ययन गर्नको लागि चाहिँ कालापानीको अध्ययन गर्न सेटेलाइट इमेजरी युज गरियो। त्यसो हुँदाखेरि त्यो अब जस्तो के छ भने त्यो चाहिँ अल्टिच्युड माथि छ, धेरै अग्लो छ। त्यसो भएपछि अब अहिले त सबै हिउँ परेको छ त्यहाँ, त्यो हिमालय भइगयो। त्यसैले अब कालापानीमा पनि हामी कति साउनतिर गएको थियो, जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ पोखरी बनाएको रहेछ अनि काली नदी हो भन्थ्यो, तर चाहिँ उताबाट कुलो लिएर आएको थियो। अनि मैले सांसदजीहरूलाई देखाएको ल भने मैले हातले चाहिँ यसो छेक्दाखेरि त्यो जुन पानी बगेर आइरहेको थियो त्यो जामिहाल्थ्यो, अनि त्यति चिसो हुन्छ क्या त्यो असार साउनमै चिसो हुन्छ। अहिले त हुने हुने भयो। त्यसो हुँदाखेरि यो हिमालको एरिया भयो, ठ्याक्कै सबै मान्छेहरू पुग्न पनि पुग्दैनन्, तीर्थ गर्ने मान्छेहरू मात्रै जान्छ। अनि अर्को चाहिँ त्यहाँ पहिला चाहिँ कौरव पाण्डवहरूले पनि त्यहाँ कौरव पाण्डवहरू त्यो हिमाल जाने बेलामा चाहिँ त्यहाँ बसेको हो, त्यो नाभी गाउँको माथितिर जस्तो लाग्छ
भनेपछि त्यो चाहिँ एउटा पास गर्ने राम्रो उपयुक्त ठाउँ रहेछ होइन, प्राचीन कालदेखि नै।
ठाउँ हो प्राचीन कालदेखि नै।
ए, भारतले यही कारणले हो त्यहाँ कब्जा जमाएको।
होइन, उनीहरूको चाहिँ टिबेट जाने चाहिँ रुटको लागि होला भन्छु है। अब त्यो त अब अहिलेको जमानामा त्यो पनि भ्यालिड छैन, पहिला चाहिँ हुन्थ्यो, अब त हामी रेलवे भन्छौँ के भन्छौँ, पछि गएर त इन्डिया पनि अरू अरू जस्तो सिक्किमतिरै नाका छ नि, त्यो त त्यो नजिकैको छ, लो पनि छ, त्यो त्यसो त्यो के अरे खोजरनाथ मानसरोवरतिर त्यो अप्ठ्यारो ठाउँमा जानै पर्दैन।
यो कसरी कहिले कुन अवस्थामा चाहिँ भारतले कब्जा जमाउन सफल भएको रहेछ?
यो त्यही हामीले 7 सालपछि चाहिँ के गर्यौँ भने उत्तरपट्टिको चेकपोस्टमा चाहिँ भारतीयहरू राखियो र अनि उनीहरूलाई हटाउँदै जाँदाखेरि चाहिँ 26 सालमा हो क्यार कीर्तिनिधि विष्टको उहाँको उसमा चाहिँ ती पोस्टहरू हटायो, त्यो चाहिँ एउटा पोस्ट चाहिँ बाँकी नै रह्यो।
अब जस्तो
त्यो त्यही कालापानीको पोस्ट चाहिँ त्यो बेला उता चाइना बोर्ड वार भइरहेको थियो, अनि त्यही भएको हुनाले चाहिँ त्यो चाहिँ रहिराखेको हो। तर त्यसलाई चाहिँ त्यो त त्यो इन्टरमिडिएट भनौँ न, टेम्पोरेरी, त तलबाट माथि जाँदाखेरि त्यहाँ एक रात बास बस्ने अनि हिँड्ने, त्यो थायी रूपले गर्ने त होइन।
अनि हाम्रो टेरिटोरीमा चाहिँ उनीहरूलाई क्याम्प गर्न ओर्न सजिलो भएको हुनाले त्यो भनेको पारिपट्टि पनि थियो, बाटो त उनीहरूको उतै छँदै थियो।
यो राजा महेन्द्रको पालाको कुरा हो।
राजा महेन्द्रकै भनौँ 26 साल
त्यति नै बेला नेपालले किन पहल गर्न सकेन?
होइन, त्यो खोइ त्यो त थाहा भएन किनभने मैले
जस्तो तपाईँले त्यहाँ बसेर काम गर्दै गर्दाको अनुभव, अलिकति इतिहासका कुरा नै।
अनुभवमा चाहिँ त्यो होइन, त्यो किनभने त्यो चाहिँ दुर्गम ठाउँ नै भयो। अब त्यो इन्डियनहरू कहिले कहिले त्यहाँ गएर बास बस्छन् भन्दाखेरि त्यो हिमालमा चाहिँ पास हुँदा बास बस्न दिएको जस्तो लाग्छ। त्यो अफिस राखेर पर्मानेन्ट बस्नलाई त दिएको होइन, टेरिटोरी दिए जस्तो लाग्दैन।
जस्तो कतिपय सन्दर्भमा त यो सम्झौतै भएको हो भन्ने कुरा पनि आउँछ, त्यो भएको हो कि होइन? जस्तो नापी विभागबाट प्राविधिक रूपमा यो हेर्दाखेरि त्यो सम्झौता भएको देखिन्छ कि देखिँदैन?
होइन, देखिँदैन, हामीले त कोही थाहा छैन। र इन्डियन साइडलाई हामीले के अरे नेपाल सरकारले चाहिँ परराष्ट्र मन्त्रालयबाट अनुरोध पनि गरेको हो, तपाईँ सम्झौता भएको छ भने डकुमेन्ट पेस गर्नुहोस् भनेर पनि भनेको हो। तर उनीहरूले चाहिँ त्यो त्यत्रो धेरै वर्ष भयो अहिलेसम्म पेस गरेकै छैन। त्यसको मतलब त
नेपालसँग कुनै सम्झौता भएरै यहाँ बसिएको हो या भारततर्फ आएको भन्ने कुनै त्यस्तो दस्तावेज उनीहरूसँग छैन?
उनीहरूसँग पनि छैन, हामीसँग पनि छैन। किनभने हामी के हुन्छ भने कुनै राज्यले कसैलाई दियो भने त काहीँ लेखेको हुन्छ, अब त्यो डकुमेन्ट त पास हुन्छ नि त परराष्ट्रमा अथवा चाहिँ नापीलाई हुनुपर्छ। हामी त बिना बित्थामा त्यहाँ सर्वे गर्न मान्छे पठायो अनि चाहिँ इन्डियनले दिँदैन, त्यस्तो त गरिरहने थिएन नि त। त्यो भइसक्यो भन्ने थाहा थियो भएको भए त त्यस्तो त हुँदैन। त्यसो हुँदाखेरि त्यो चाहिँ मलाई मेरो विचारले त त्यो उनीहरूसँग कोही डकुमेन्ट हामीले चाहिँ दिएको छैन।
जस्तो अब भारतीय पक्षले पनि यो हाम्रो भूमि हो भन्ने त्यस्तो कुनै दस्तावेज प्रस्तुत गर्न सकेको छैन या सक्दैन भने उनीहरूको आधार चाहिँ के छ? के भन्छन् यो विषयमा कुरा हुँदाखेरि? जस्तो तपाईँ चाहिँ जिम्मेवारीमा रहिरहँदाखेरि पनि केही कुराहरू त हुन्थ्यो होला आदान प्रदान।
होइन, हामी त्यो खासै त 2-3 पटक भयो मिटिङमा, तर उनीहरूले चाहिँ हामीलाई चाहिँ के भन्यो भने तपाईँहरू चाहिँ त्यो चाइना बोर्डरको गर्दाखेरि चाहिँ डेभिएट भयो पहिलाको भन्दा भन्ने मात्रै कुरा गर्यो। अनि हामीले भन्यो त्यो त पहिला जुन ठाउँबाट सुरु गरेको हो त्यही ठाउँबाट चाहिँ हामीले चाहिँ भाषा फरक भयो होला, किनभने अहिलेको चाहिँ के जोग्राफी फरक हुन्छ, त्यसको विवरण चाहिँ फरक भयो, त्यसैले चाहिँ त्यो फरक हुनसक्छ। तर त्यसमा चाहिँ हाम्रो चाहिँ नेपालले चाहिँ कुनै चाहिँ डेभिएट भएको छैन, हामी सन्धि सम्झौताबाट चाहिँ अलग भएर चाहिँ हामी गएको छैन भनेर कुरा गर्।
अहिले नेपाल जुन निष्कर्षमा पुगेको छ र जुन किसिमको अहिले पहल भएको छ, आम रूपमा पनि यसको विरोध भएको छ। सरकारले पनि सर्वपक्षीय एउटा बैठक मार्फत, छलफल मार्फत एउटा निष्कर्ष निकालेको छ कूटनीतिक पहल गर्ने, यो हाम्रै भूमि हो भन्ने कुरा। अब अहिलेको यो पहल कदमी चाहिँ कस्तो हो, कस्तो लागिरहेछ यहाँलाई, के हुन सक्ला अब?
होइन, अब यो चाहिँ त्यो पहिला चाहिँ हाम्रो यो कालापानी र सुस्ताको चाहिँ सोल्युसन गर्नलाई सचिव स्तरीय एउटा संयन्त्र छ, नेपालको सचिव, परराष्ट्र सचिव र उता इन्डियाको चाहिँ फरेन एफेयरको परराष्ट्र सचिवको एउटा संयन्त्र छ। अब त्यसैले चाहिँ यसलाई समाधान गर्नु पर्यो भन्ने चाहिँ एउटा उ छ। र अर्को पनि धेरैजसो मान्छेको धारणा के छ भनेदेखि अब त्यो अहिलेको जमानामा त्यो कालो पानी अथवा काहीँ चाहिँ त्यो आर्मी बसेर काम छैन, इन्डियालाई पनि त्यो केही फाइदा छैन। त्यसैले चाहिँ हाम्रो टेरिटोरीमा भएको आर्मी अथवा पोस्टहरू चाहिँ हटाओस्, कमसेकम कालो पानीको चाहिँ एउटा चाहिँ सद्भावना देखाएर चाहिँ हटाइदियोस् भन्ने चाहिँ छ नेपाली जनताको। अब हामी पनि त्यही भन्ने हो, अहिले इमिडिएटली चाहिँ त्यति गरिदिएदेखि अनि अरू चाहिँ नेगोसिएसन गर्ने त टाइम लाग्छ होइन,
के यो समस्या समाधान हुन सक्ला? भारतले त्यहाँबाट आफ्नो सेना हटाउँछ?
त्यो त हटाउनु पर्यो नि। अब अहिले त्यो हटाएन भनेदेखि त कुनै बेला हामीले हटाउनु बाध्य गराउन सक्छौँ नि।
कसरी, के गर्नुपर्छ नेपालले तपाईँको विचारमा, तपाईँको अनुभवमा?
अब यो त होइन, हाम्रो विचारमा त के भने इन्टरनेसनल फोरममा हरेक ठाउँमा उठाउने नि कुरा यदि, तर त्यो इन्डियन पनि त त्यो चाहँदैन नि, नेपालसँग पनि खराब छ भन्ने त देख्न चाहँदैन नि।
र हामीले पनि भनेको छैन कि हामीसँग समस्या छ, तर विवाद त होइन। काली नदी हामीले पनि मानेको छ, उसले पनि मानेको हो। नारायणी अथवा गण्डकी नदी सिमाना हो भन्ने उहाँले पनि मानेको छ, हामीले पनि मानेको छ। त्यो कुनै समयमा चाहिँ यसरी निर्णय गर्ने भनेर टुङ्ग्याएको पनि थियो। अब त्यसलाई त्यो लोकल गभर्मेन्टले कार्यान्वयन नगरेको मात्रै हो। त्यसैले चाहिँ अब इन्डिया गभर्मेन्टले त्यसरी हेर्नु पर्यो।
के जस्तो सीमाको सन्दर्भमा जस्तो द्विपक्षीय वार्ता हुँदा या समाधान गर्नको लागि जुन चाहिँ संयन्त्रहरू गठन भएका छन् र बेला बेला अनुसन्धान पनि भइरहेको छ, यसमा के भारतले अलिकति बल मिच्याइ गर्छ? हाम्रो अनुभव के हो?
होइन, उनीहरू चाहिँ चिनतिर काम गर्दा हामीलाई सजिलो हुन्छ, किनभने टाइममा सिद्ध्याउँछ। उहाँहरूको टाइमै हुँदैन, टाइम फ्रेमै
ए अलिक नेपाललाई झुलाउने अड्काउने नीति छ क्यारे?
होइन। त्यो समस्यै छैन, बिना बित्थामा यसमा किन टाइम उ गरिरहने भन्ने जस्तो उहाँहरूको चाहिँ हाम्रो टाइम सेड्युलमा जाँदैन।
ए हाम्रो पनि अलिक राम्रो तयारी नभएर हो कि?
होइन, हामी तयारी भएर गयो, तर अब जस्तो के हुन्छ, जस्तो म हुँदाखेरि नै भन्यो कि अनि यो चाहिँ 5 वर्षमा सक्ने, ल हामी गर्नु पर्यो भनेर उहाँको काउन्टर पार्टलाई भन्दाखेरि उसले के भन्छ, म पनि रिटायर हुन्छु, तपाईँ पनि रिटायर हुन्छ, यो काम त सक्दैन भन्छ उसले। अब त्यही भयो, म रिटायर भएँ, ऊ पनि रिटायर भयो, त काम त अझै बाँकी नै छन्।
ए
अब अरू चाहिँ त सकियो, 2% त बाँकी नै रह्यो।
खैर जे होस्, तपाईँ विश्वस्त चाहिँ हुनुहुन्छ।
होइन, त्यो त होइन, त्यो
कालापानी क्षेत्र लिम्पियाधुरादेखि नै भारतीय सेना हट्छ।
हट्छ, किनभने उनीहरूले चाहिँ इन्डिया चाहिँ पहिला जस्तो त इन्डिया छैन नि त। अब त्यो अङ्ग्रेजलाई उनीहरूले कतिन्जेल खुसी पार्छ। उनीहरू स्वतन्त्र भएर चाहिँ भनौँ न, तपाईँ र म हामी छिमेकी भयो भने अलिकति यताउति एडजस्ट गर्न त सक्नु पऱ्यो नि। होइन होइन, नगर्ने हो भने त तपाईँ लडाइँ गर्ने ठाउँ राखेको हो। त्यो पाकिस्तानको त्यो के अरे सियाचिन ग्लेसियर जस्तै हुन्छ त्यो पनि।
नेपालले लडाइँ गर्न सक्दैन भनिन्छ नि हामी कहाँ कता कता।
त्यो त अब त्यो समयले देखाउँछ, त्यो त अहिले सक्दैन।
लडाइँ त खालि सामरिक मात्रै नहोला नि, अरू किसिमका नि हुन सक्छन्।
अरू किसिमका हुन्छन्, लडाइँ नै पनि गर्न सक्छ। तपाईँ हामीसँग केमा रिसोर्सेसमा कम छ? हामीसँग युरेनियम छ, उनीहरूले बम बनायो भने हामी पनि बनाउने हामी टेक्नोलोजी डेभलप गर्न सकिन्छ। हामी आफै आफ्नै देशमा छ। तपाईँ नुनदेखि सुनसम्म, के अरे कोइलादेखि युरेनियमसम्म हामीसम्म रिसोर्सेसहरू छ। पहिलाको जस्तो म पहिला त के भने त्यो चाइना बोर्डरको सर्वे गर्दाखेरि मान्छे थिएन। अब त हाम्रो त 3टा विश्वविद्यालयले सर्वेयरहरू तयार गरिरहेछ, इन्जिनियरहरू। अब त्यसो त पहिला जस्तो रहँदैन नि त। अब आर्मी पनि त्यो के अरे उताको हतियार किन्ने मात्रै हुँदैन होला नि त, आफै बनाउला,
हाम्रो क्षमता नै बढ्दैछ, त्यसको व्यवस्थापन आवश्यक छ।
बढ्दै जान्छ नि त। व्यवस्थापन आवश्यक छ। त्यसो हुँदाखेरि त्यसरी त्यो निरीह बन्नु पर्दैन। जस्तो हामी जुन समयमा गुज्रियो त्योभन्दा त धेरै फरक भइसक्यो नि अब त। अब अझै पनि ठाउँ ठाउँमा बाटाघाटा पुगेका छैनन्, बोर्डरमा पुगेका छैन, त्यो हो हामी मान्छौँ। अब तर त्यो केही वर्षमा त पुग्छ त्यहाँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई मलाई मौका दिनुभयो आफ्नो कुरा भन्नलाई, धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओली। विशेष गरेर भारतले पछिल्लो समयमा आफ्नो नक्सा सार्वजनिक गर्दा नेपालका अभिन्न अङ्ग कालापानी, लिम्पियाधुरा, लिपुलेक जस्ता भूभाग उसको नक्सामा पारेपछि अहिले जुन किसिमको तरङ्ग उत्पन्न भएको छ, यो र योसँग जोडिएका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको लागि आजको समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी उपस्थित हुने नै छौँ। नमस्कार।